तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा परमेश्वरले एकदमै चलाएको एकजना परमेश्वरको छोरी हुनुहुन्छ। उहाँ चाहिँ पूर्व झापामा जन्मिनु भएको परमेश्वरको छोरी हुनुहुन्छ। उहाँले आज जयमसीह टिभीका दर्शकलाई आफूले देखेको स्वर्गको नर्कको दर्शन बताउँदै हुनुहुन्छ। हजुर, जयमसीह।
जय मसीह। हुन्छ, मेरो नाम शिला तामाङ हो। मेरो घर साधुटार अर्जुनधारा 1 हो। अनि आज म जय मसीह टिभीमा यहाँ मेरो एकदम जीवित गवाहीहरू भन्न आएको छु। अनि सबैजना फेरि पनि जय मसीह। अनि मैले चाहिँ पहिला यसरी परमेश्वरले मलाई यसरी दर्शन देखाउनु भयो। अनि पहिला 73 सालभन्दा पहिला नै परमेश्वरले चाहिँ मलाई भन्नुभएको थियो, तँलाई म स्वर्ग नर्क देखाउँछु भनेर भन्नुभयो, स्वर्गको दृश्य देखाउँछु भन्नुभयो। अनि त्यस्तो भन्दै भन्दै केही समयपछि अब तँलाई म देखाउँछु देखाउँछु भन्दै अनि जोरदार प्रार्थना गर, प्रार्थनामा बस भन्दै प्रभुले मलाई त्यसो भन्दै भन्दै अनि मलाई एक दिन चाहिँ परमेश्वरले तँलाई म झलक देखाउँछु भन्नुभयो। अनि झलक देखाउँछु भन्नु हुँदाखेरि चाहिँ अनि मेरो साथीकोमा गएर म यसरी प्रार्थना गर्दाखेरि चाहिँ अनि हामी 4-5 जना थियौँ। अनि 4-5 जना हुँदाखेरि चाहिँ अनि मलाई चाहिँ सरक्क म चाहिँ त्यहाँनिर लडेछु। अनि लड्दाखेरि चाहिँ म स्वर्गमा पुगेछु। अनि स्वर्गमा पुग्दाखेरि चाहिँ मलाई परमेश्वर लिन आउनुभयो। अनि लिन आउनु भएर चाहिँ मलाई यस्तो सुनको बाटोमा लानुभयो। अन्त सुनको बाटोमा लानु हुँदाखेरि चाहिँ अनि प्रभु अगाडि अगाडि म पछि पछि गएँ। अनि जाँदाखेरि एउटा सेतो ढुवाङ रहेछ। अनि त्यो ढुवाङमा चाहिँ अनि प्रभु अगाडि अगाडि म पछि पछि गएर निस्किने बेलामा चाहिँ एउटा यत्रो ठुलो स्वर्गदूत ढङ्गै मैले बाटोमा देखेँ। अनि त्यहाँबाट चाहिँ म तल झसङ्गै तल बिम्जेछु। अनि बिम्जिँदाखेरि चाहिँ म 1 घन्टा भएको रहेछ। मलाई त्यतिखेर चाहिँ एकछिन मात्रै प्रभुले घुमाउनु भएको थियो। अनि तर म तल आउँदाखेरि चाहिँ म 1 घन्टा म त्यहाँ बेहोस भएको रहेछ। अनि मलाई चाहिँ सबैजना त्यहाँ प्रार्थना गरिराखेको रहेछ। अनि त्यो झलक देखाएको 15 दिनपछि चाहिँ मलाई परमेश्वरले 2 महिना 15 दिन त्यसरी स्वर्ग लग्नुभयो। अनि सुरुमा मलाई परमेश्वरले लानुभयो। अनि त्यो दिनमा चाहिँ मङ्सिर 28 गते परेको थियो, 73 सालको मङ्सिर 28 गते। अनि त्यो दिनमा चाहिँ हाम्रो डाँडाको प्रार्थना थियो। अनि डाँडाको प्रार्थना गर्थ्यो। त्यो दिनमा मलाई प्रभुले अब तँलाई 3 दिनपछि स्वर्ग लग्छु भन्नुभएको थियो। अनि त्यो 3 दिनपछिको दिनमा चाहिँ त्यो दिनमा चाहिँ म डाँडाको प्रार्थनामा गएर प्रार्थना गरिरहेको थिएँ। अनि प्रभुले मलाई भन्नुभयो, तँलाई मलाई आज स्वर्ग लग्छु भनेको तँ किन यहाँ डाँडामा प्रार्थना गर्न आयो भनेर भन्नुभयो। अनि म त्यसरी मलाई चाहिँ एउटा भाषा दिनुहुन्छ अनि उल्था गरिदिनुहुन्छ। अनि मैले चाहिँ त्यसरी बुझ्छु। अनि हामी छिटो छिटो गरेर घरमा आयौँ। अनि घरमा आएपछि मलाई 8 बजी राति त्यसरी लग्नुभयो परमेश्वरले। अनि म चाहिँ त्यसरी त्यतिखेर चाहिँ मेरो लुगा ड्रेस चाहिँ कालो थियो, मैले लुङ्गी लगाएको थियो अनि एउटा स्वेटर लगाएको थियो। अनि मलाई सबैजनालाई थाहा भयो प्रभुले अब यसलाई चाहिँ लान्छ भनेर मैले सबैलाई भनेको थिएँ। अनि दुईवटा मण्डलीको आमा दिदीबहिनीहरू आएर चाहिँ मेरो लागि प्रार्थना गरिरहेको थियो त्यहाँनिर। अनि मलाई 8 बजी त्यसरी लग्नुभयो। अनि लग्दाखेरि चाहिँ म माथि स्वर्गमा पुग्दाखेरि चाहिँ म सेतो लुगा लगाएको थिएँ, म त्यो कालो लुगाहरू थिएन। अनि म भर्खरको तरुनी थिएँ त्यतिखेर, म यस्तो यहाँको जस्तो बुढी थिएन उहाँ पुग्दाखेरि। अनि उहाँ चाहिँ परमेश्वर आउनुभयो। अनि परमेश्वर चाहिँ यस्तो यस्तो खुट्टाको फेरमा चाहिँ रातो लुगा जस्तो थियो अनि माथि सबै चाहिँ सेतो थियो। अनि उहाँले मलाई उठाएर अनि मलाई लानुभयो। अनि प्रभुले मलाई त्यति नै खेर अगमबाडी बोल्नुभयो, यसलाई म सुनको घरमा लाँदैछु भनेर। अनि सुनको घरमा लानुभयो। अनि सुनको घरमा लग्नु भएपछि अनि 2 दिन मलाई चट्टानमा लगेर राख्नुभयो। यति स्वर्गको ज्योतिहरू आएको ठाउँमा मलाई त्यहाँ लगेर 2 दिन त्यसरी राख्नुभयो। अनि त्यहाँबाट फेरि पनि परमेश्वरले अनि पहिला लिन आउनु परमेश्वरले चाहिँ यस्तो मुनि फेरमा रातो लाउनु भएको थियो, पछि घुमाउनु हुने परमेश्वरले चाहिँ त्यस्तो रातो लाउनु भएको थिएन। अनि मलाई हातमा समाएर पुरा स्वर्ग यसरी घुमाउनु भयो, यो स्वर्ग भनेर सबै ठाउँ देखाउनु भयो। अनि स्वर्ग चाहिँ एकदम आनन्द शान्ति त्यस्तो ठाउँमा लग्नुभयो। अनि त्यस्तो ठाउँमा देखाउँदै देखाउँदै लानुभयो। अनि फेरि पनि मलाई परमेश्वरले फर्काएर ल्याउनु भयो। अनि यति धेरै घोडामा चाहिँ प्रभु चढिराख्नु भएको थियो। अनि स्वर्गदूत चाहिँ यति धेरै धेरै टन्नै आँखाले नभ्याउने स्वर्गदूत चाहिँ टन्नै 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 एकदमै प्रशंसा गरिराखेको, उचालिराखेको हातहरू त्यस्तो देखाउनु भयो। अनि देखाउनु भइसकेपछि फेरि पनि मलाई परमेश्वरले एउटा घरमा लानुभयो। फुलै फुलले सजेको घर थियो, अनि त्यो घरमा लानुभयो। अनि त्यो घरमा लाँदाखेरि चाहिँ मलाई परमेश्वरले दाहिनेपट्टि राख्नुभयो। अनि गाब्रिएल स्वर्गदूत हो भन्नुभयो प्रभुले। अनि उहाँले चाहिँ फुल लिएर आउनुभएको थियो। अनि फुल लिएर चाहिँ अनि मलाई त्यसरी स्वागत गर्नुभयो। अनि त्यहाँबाट फेरि पनि परमेश्वरले मलाई लानुभयो। अनि त्यहाँबाट लानु हुँदाखेरि चाहिँ अनि मलाई माथिल्लोपट्टि बाटो नरक जाने बाटो चाहिँ कालै बाटो हुँदो रहेछ। अनि बाटोबाट प्रभु अगाडि अगाडि म पछि पछि गएँ। अनि प्रभुले मलाई माथिल्लो साइडबाट देखाउनु भयो। अनि त्यहाँबाट हेर्दाखेरि चाहिँ आगो बलिराखेको दन्किराखेको थियो। त्यहाँबाट फेरि प्रभु मलाई छोडेर अगाडि अगाडि जानुभयो। त्यहाँबाट म पछि पछि आइरहेको थिएँ। अनि त्यहाँबाट मैले चिच्याएको आवाज सुनेँ। अनि म फर्केर यसरी हेर्दाखेरि चाहिँ अनि मेरो बुवा र अनि मैले त्यो म 10 वर्ष हुँदा मेरो दिदी खस्नु भएको थियो, त्यो 1.5 वर्षको नानी मैले पालेको थिएँ। अनि त्यो नानी चाहिँ त्यतिखेर त्यहाँनिर नरकमा रहेछ। अनि मेरो बुवा पनि त्यहाँनिर रहेछ। अनि मलाई बोलायो तिनीहरूले, आन्टी भन्दै कसरी करायो। अनि मैले यसरी हेरेको मेरो नानी अनि मेरो बुवा त्यहाँ हुनुहुँदो रहेछ। अनि कान्छी हामीलाई बचाऊ भनेर भन्नुभयो। अनि यति दन्किराखेको आगोमा जलिरहेको।
हजुर, त्यसपछि के भयो?
अनि रोइरहनु भएको थियो, रोइरहनु भएको थियो, कराइरहनु भएको थियो। अनि मैले प्रभुलाई, प्रभु मेरो बुवालाई चाहिँ म साह्रो माया लाग्छ, मेरो बुवालाई निकाल्नु मिल्दैन प्रभु भन्दा मिल्दैन भन्नुभयो, तेरो बुवालाई विश्वास गरेको छैन भन्नुभयो। अनि मेरो त्यो छोराले चाहिँ मर्ने बेलामा इन्कार गरेको थियो, प्रभु भए म निको हुने थिएन, खै प्रभु कहाँ छस्, प्रभु छैन भन्दै त्यसरी भनेको थियो। अनि त्यो मेरो बुवा र त्यो नानीलाई मैले त्यसरी नरकमा देखेँ। अनि त्यहाँबाट मलाई प्रभुले लानुभयो। अनि फेरि मलाई 15 दिन मैले खाना केही पनि खाएन, पानी मात्रै खाएर म त्यसरी बसेँ। अन्त मलाई प्रभुले स्वर्गमा फेरि खाना दिनुभयो। अनि एउटा थालमा यति धेरै जुसी खाना दिनुभयो। अनि पानी परमेश्वरले नै मलाई दिनुभयो। यसरी एउटा गिलास जस्तो थियो, एकदम राम्रो भाँडा, यत्रो गिलास जस्तो यति लामो थियो, त्यसमा पानी दिनुभयो। अनि मैले पानी खाएँ। प्रभुले मलाई खाऊ छोरी भन्दै पानी दिनुभयो। अनि पानी खाएँ, अनि त्यो खानेकुरा खाएँ। अनि त्यहाँबाट फेरि सुन्तला रहेछ, यत्रो ठुलो सुन्तला, सुन्तला पनि दिनुभयो। अनि त्यसको केही दिनपछि फेरि मलाई सेतो खाना दिनुभयो। मैले त्यो खाना चाहिँ पकाउँदा पकाउँदै खाएँ, त्यस्तो देखाउनु भयो। अनि त्यहाँबाट फेरि पनि मलाई अर्को नरकमा लानुभयो। त्यो नरकमा चाहिँ पुरा मान्छेहरू लडाइराखेको, बटरिराखेको, एकदम हिलो जस्तो दलदलमा एकदम लाक्पा खेलेको यस्तो गरिराखेको थियो। प्रभु यो किन, यो के देखाउनु भएको यो भन्दाखेरि यिनीहरू चाहिँ बेविचारीहरू हो भनेर भन्नुभयो। अनि फेरि अर्कोपट्टि चाहिँ नाङ्गै मान्छे किरा आइराखेको, टोकिराखेको, चिलाइराखेको, यसरी बनाइराखेको देखाएको, यो चाहिँ परमेश्वरलाई दशांश नदिनेहरू हो भन्नुभयो। अनि त्यहाँबाट चाहिँ त्यसरी हो, त्यति देखाउनु भयो नरक चाहिँ। अनि त्यहाँबाट फेरि पनि मलाई परमेश्वरले अनि सिंहासनहरू देखाउनु भयो। अनि सिंहासनहरूमा चाहिँ नि एक दाहिनेपट्टि चाहिँ कुर्सीहरू राखेको रहेछ, अनि मुकुटहरू रहेछ त्यहाँनिर ठिक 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 माथि माथि। अनि यतापट्टि चाहिँ पुरा यस्तो ठुलो एउटा पुस्तक रहेछ, त्यहाँ चाहिँ नि मान्छेहरू आउने जाने आउने जाने गरिरहेको त्यस्तो देखाउनु भयो। अनि त्यहाँबाट फेरि पनि अनि एउटा ठुलो एउटा होल रहेछ, सेतो होल, त्यो भित्र चाहिँ स्वर्गदूतहरू एकदमै डङ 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 हिँडिराखेको, एकदम वरपर गरेर मलाई परमेश्वरले चुक्कुल दैलोको यस्तो खोलेरै देखाउनु भयो। मैले ढोकाबाट हेरेको। अनि त्यो स्वर्गदूतहरूले चाहिँ मलाई पनि फर्केर हेरेन, उनीहरू चाहिँ एकदम धुनमा यति स्पिड हिँडेको, ओह्रो दोहोरो ओह्रो दोहोरो गरेको, हलचाल गरेको मलाई देखाउनु भयो। अनि त्यहाँबाट फेरि अर्को घरमा लानुभयो। अर्को घर पनि सेतै घर थियो, त्यहाँ चाहिँ यस्तो हामी जस्तै हात भएको मान्छेहरू चाहिँ एकदम सेतो लुगा लगाएको, एकदम यसरी हात उचालेर परमेश्वरलाई महिमा गरिराखेको त्यस्तो देखाउनु भयो परमेश्वरले मलाई। अनि त्यहाँबाट फेरि अनि मलाई त्यति अवधि त्यति देखाउनुलाई 2 महिना 15 दिन लाग्यो। परमेश्वरले चाहिँ एकदमै ढिलो देखाउनु हुँदो रहेछ। अनि त्यसरी स्वर्ग चाहिँ एकदमै आनन्द, ज्योति बलिराखेको, एकदम ज्योति ज्योति, अनि यस्तो घरहरू बन्दै केही छैन, खालि यस्तो कस्तो दामी जङ्गलहरू पनि एकदम एक साइजको, त्यस्तो ठाउँहरूमा मलाई एकदमै हातमा समाएर प्रभुले त्यसरी घुमाउनु भयो। अनि त्यस्तो दर्शन दृश्यहरू देखाउनु भयो। अनि त्यतिखेर चाहिँ त्यो नरक जाने पहिला मलाई स्वर्ग नलाग्दाखेरि देखाउनु भएको, यो नरक जाँदैछ भनेर देखाउनु भएको मान्छेहरू चाहिँ लामे लस्कर लागेर त्यही मान्छेहरू जस्तै एकदम बैरक गरेर, एकदमै पिर परेर, एकदमै हिँडिराखेर यसरी लस्करै हिँडेको मलाई देखाउनु भयो प्रभुले। यो नरक जाँदैछ यो मान्छेहरू सबै भनेर भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ अनि मलाई परमेश्वरले त्यो 2 महिना 15 दिनमा चाहिँ अनि पहिला 2 हप्ता 1 हप्ता लग्नुहुने, अनि त्यहाँबाट फेरि मलाई बिचमा विश्राम दिनुहुन्थ्यो, अनि फेरि खानापिना खायो, फेरि लग्नुहुने, त्यस्तो गर्दै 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 2 महिना 15 दिन चाहिँ मलाई त्यसरी लग्नुभयो। अनि त्यहाँबाट आएपछि चाहिँ अनि मलाई यो यात्राको सुरु गरिदिनु भयो।
अनि अहिले हजुर चाहिँ यात्रामा हुनुहुन्छ होइन?
हजुर।
अनि अरू के भन्नु छ यो स्वर्ग र नरकको दर्शनबारे?
अनि मैले यसरी दर्शन यसरी देखेँ, प्रभुले चाहिँ मलाई यसरी देखाउनु भयो।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ शिला तामाङ र उहाँले आफूले देखेको स्वर्ग र नरकको दर्शनबारे प्रश्न पारिसक्नुभयो र तपाईँलाई यो स्वर्ग र नरकको दर्शनबारे केही जिज्ञासा आयो, के यो स्वर्ग र नरकको दर्शन तपाईँ अझ उहाँकै मुखबाट सुन्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी जयमसी टिभीको तल उहाँको कन्ट्याक्ट नम्बर राख्नेछौँ र प्रभुले आज आफ्नो स्वर्ग र नरकको दर्शनबारे जयमसी टिभीलाई बताइदिनु हुने शिला तामाङज्यूलाई प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जयमसी।
जय मसीह।